निम्स एकाडेमीको अर्को भिडियो ट्युटोरियलमा स्वागत गर्न चाहन्छु। हामी छलफल गर्दैछौँ कक्षा 8 को स्वास्थ्य विषयको ह्युमन बडी, मानव शरीरको बारेमा। अब त्यसमा पाठमा के के छ है। अहिले चाहिँ हामी चाहिँ के गर्छौँ भन्दाखेरि पाठ 1.2 को टपिकमा पाठ 1 को 1.2 ग्रन्थि प्रणालीको इन्डोक्रिन सिस्टममा चाहिँ एउटा प्रश्न रहेको छ। यसले चाहिँ के भन्छ, यो पढिसकेपछि हामीले चाहिँ के के समराइज गर्न सक्छौँ अथवा के केहरू कुराहरू थाहा हुन्छ भन्दाखेरि अब विभिन्न ग्रन्थीहरू हाम्रो शरीरमा छन्, ती ग्रन्थीहरूको नाम थाहा पाइन्छ। यहाँ हेर्न सक्नुहुन्छ, यो फिगर दिएको छ होइन, we can see here. अनि त्यो ग्रन्थीको नाम थाहा भएपछि ग्रन्थीले निकाल्ने हार्मोन अथवा ग्रन्थीले उत्पादन गर्ने हार्मोन के के हुन् हामी त्यसको बारेमा जानकारी पाउन सक्छौँ। टेबलमा मैले समराइज गरेको छु। यो चाहिँ तपाईँहरूलाई एमसिक्यू प्लस अब तपाईँहरूलाई विद्यार्थी साथीहरूलाई चाहिँ अब ग्रन्थीको नाम र ग्रन्थीले निकाल्ने हार्मोनको बारेमा चाहिँ जानकारी पाउन सक्नुहुन्छ। सुरुमा दिएको छ पिनियल ग्रन्थि है, प्यानल ग्ल्यान्ड। अब यो चाहिँ मेलाटोनिन भन्ने हार्मोन उत्पादन गर्छ। अर्को छ पिट्युटरी ग्रन्थि, पिट्युटरी ग्ल्यान्ड, वृद्धि हार्मोन, ग्रोथ हार्मोन पनि यसबाट उत्पादन हुन्छ। र अरू हार्मोन भनेको टिएसएच, एडिएच र एफएसएच, एलएच भन्ने हार्मोन पनि उत्पादन गर्छ। अर्को छ हाइपोथलामस, अक्सिटोसिन र सिआरएच, टिआरएच भन्ने हार्मोन पनि हाइपोथलामस ग्ल्यान्डले उत्पादन गर्छ। अर्को छ थाइमस, यो चाहिँ थाइमोसिन भन्ने हार्मोन उत्पादन गर्छ। अर्को छ प्यानक्रियाज, कतै कतै अग्न्याशय भन्ने पनि पाउन सक्नुहुन्छ। यसले इन्सुलिन र ग्लुकागोन भन्ने प्यानक्रियाज अर्को छ रहेको छ। कतै कतै अग्न्याशय भन्ने नाम पनि भेटाउन सक्नुहुन्छ, तर खास गरी प्यानक्रियाज भनेपछि त्यो तपाईँहरूले चिन्न सक्नुहुन्छ। इन्सुलिन र ग्लुकागोन भन्ने हार्मोन उत्पादन गर्छ। अर्को छ थाइरोइड ग्रन्थि, यो यहाँनिर थाइरोइड ग्रन्थि रहेको छ। यो थाइरोइड ग्रन्थीमा थाइरोक्सिन हार्मोन है। अर्को छ एड्रिनल ग्ल्यान्ड भन्ने छ, यसले चाहिँ एड्रिनलिन र कोर्टिसोल भन्ने हार्मोन उत्पादन गर्छ। अर्को छ अन्डाशय, यो चाहिँ इस्ट्रोजन र डिम्बाशय भन्छ होइन। यहाँ चाहिँ हाम्रो के रहेको छ भने यो चाहिँ अन्डाशय भन्ने छ, यो चाहिँ खास गरी डिम्बाशय हो, डिम्बाशय है। ओके, डिम्बाशय ओभरिज, जसले चाहिँ इस्ट्रोजन र प्रोजेस्टेरोन भन्ने हार्मोन उत्पादन गर्छ। अर्को छ वृषण, यहाँ चाहिँ कतै कतै तपाईँले के पाउन सक्नुहुन्छ भने अण्डकोश भनेर प्राप्त गर्न सक्नुहुन्छ। हाम्रो किताबमा चाहिँ पनि अण्डकोश भन्ने शब्द नै रहेको छ। यसले टेस्टोस्टेरोन हार्मोन उत्पादन गर्छ। यी भयो ग्रन्थीको नाम र ग्रन्थीले निकाल्ने हार्मोन। अब नेक्स्ट भिडियोमा भेट्नेछु। सो निम्स एकाडेमी युट्युब च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला।